हेलो साथीहरू, सबैजनालाई नमस्कार अनि स्वागत छ हाम्रो युट्युब च्यानलमा। सधैँजसो तपाईहरू सामु आइपिओ सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि धितोपत्र बोर्डबाट दुईवटा कम्पनीहरूले आइपिओ निष्कासनको लागि अनुमति पाएका छन्। ती कम्पनीहरू कुन कुन हुन् र कति कति किता आइपिओ निष्कासनको लागि अनुमति पाए भन्ने विषयमा सानो भिडियो लिएर आएको छु। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। पछिल्लो समयमा लकडाउन खुकुलो भएसँगै धितोपत्र बोर्डले कम्पनीहरूलाई धमाधम आइपिओ निष्कासनको अनुमति दिइरहेको छ। कतिपय कम्पनीहरूले आइपिओ निष्कासन गरी बाँडफाँड पनि गरिसकेका छन् भने कतिपय कम्पनीहरूले आइपिओ निष्कासनको मिति तोक्न बाँकी छ। यही क्रममा फेरि पनि धितोपत्र बोर्डले दुईवटा कम्पनीहरूलाई आइपिओ निष्कासनको अनुमति दिएको छ। ती कम्पनीहरू हुन् सानिमा लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड र मानुषी लघुवित्त वित्तीय संस्था limited. Sanima life insurance company लिमिटेडले प्राथमिक सेयर आइपिओ निष्कासनका लागि नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको छ। कम्पनीलाई सर्वसाधारणको लागि 60 करोड रुपियाँ बराबरको 60 लाख किता प्राथमिक सेयर निष्कासनका लागि बोर्डले अनुमति दिएको हो। प्राथमिक सेयर निष्कासनका लागि कम्पनीले रेटिङ गराइसकेको छ। केयर रेटिङ नेपालले गरेको रेटिङ अनुसार मध्यम किसिमको सुरक्षा हुने सङ्केत गर्ने केयर एनपी आइआर BBB- प्राप्त गरेको छ। कम्पनीको प्राथमिक सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा प्रभु क्यापिटल रहेको छ भने हाल कम्पनीको चुक्ता पुँजी 1 अर्ब 40 करोड रुपियाँ रहेको छ। प्राथमिक सेयर निष्कासनपछि कम्पनीको चुक्ता पुँजी 2 अर्ब पुग्नेछ। त्यसैगरी मानुषी लघुवित्त वित्तीय संस्था लिमिटेडले पनि आइपिओ निष्कासन गर्नका लागि नियामक निकाय नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको छ। संस्थाले गत वैशाख 13 गते आइपिओ निष्कासनको अनुमति माग्दै धितोपत्र बोर्डलाई निवेदन दिएको थियो। बोर्डले संस्थालाई 3 करोड 93 लाख 75 हजार रुपियाँ बराबरको 3,93,750 किता आइपिओ निष्कासनको लागि अनुमति दिएको छ। आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा Nepal SBI merchant banking limited रहेको छ। लघुवित्तको चुक्ता पुँजी 7 करोड रुपियाँ रहेको छ। यी दुई कम्पनीहरूले बोर्डबाट आइपिओ निष्कासनको लागि अनुमति पाइसकेको हुँदा यही श्रावण महिनाभित्रै आइपिओ निष्कासनको मिति तोक्नेछन्। योभन्दा अगाडि आइपिओ निष्कासनको अनुमति पाएका तेह्रथुम पावर कम्पनी, मैलुङखोला जलविद्युत कम्पनी र मध्य भोटेकोशीको सर्वसाधारणहरूको लागि आइपिओ निष्कासनको मिति पनि तोकिएको छैन। ती कम्पनीहरूको पनि जहाँसम्म छिटै नै आइपिओ निष्कासनको मिति तोकिनेछ। हवस् त साथीहरू, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो। कृपया यस च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला र भिडियो मन परेको भए भिडियोमा एक लाइक दिनुहोला। अबका दिनहरूमा पनि यस्तै यस्तै नयाँ नयाँ जानकारीमूलक भिडियोहरू लिएर आउनेछु। कृपया भिडियो नछुटाइकन हेरिदिनु होला। धन्यवाद।